नमस्ते मेरो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ भनेर फेरि म हजुरहरूको सामने अर्को भिडियो ल्याएर उपस्थित भएको छु। आज चाहिँ नेपालगञ्जबाट फर्किने क्रममा मैले यो भिडियो सुट गर्दाखेरि यस्तो मौसम थियो नि, घाम लागिरहेको थियो क्या पुरा होइन। अब घाम लागिरहेछ भनेर मैले रेनकोट पनि लैजानु लगेको थिइनँ होइन। खतरा क्या घाम लाग्यो होइन। अब अनि त्यसपछि आज मौसमले पनि मलाई धोका दियो नि साथीहरू, यस्तो धोका दियो कि पुरै छोडिदिनुहोस्। अनि त्यसपछि म जाँदैछु घरतिर फर्किँदै थिएँ कि होइन, बादल त लगाइरहेको थियो तर मलाई सोचेको थिइनँ पानी पर्छ भनेर होइन। अनि त्यसपछि अब जाँदै थिएँ म, अनि अब म यो कहाँ भनेपछि राजा एयरपोर्टतिर यो आइसकेको थिएँ। यो हाम्रो ऊ भइहाल्यो, सडक छेउतिर आइसकेको थिएँ। अनि त्यसपछि म घरतिर लागिरहेको छु साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ मौसम एकदम राम्रो सुहाना छ होइन। अनि त्यसपछि अब यस्तै छ। अब हजुरहरूको खबर के छ भन्नुहोस् होइन। म अब घर जानुपर्ने थियो तर म अगाडि बढ्दैछु साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ मौसम बादल पुरा लागिरहेको छ होइन। बादलको कारणले डर पनि लागिरहेको छ पानी पर्छ कि भन्ने। पानी पऱ्यो भने त फेरि टेन्सन हुन्छ नि, मसँग न रेनकोट छ न केही छ। मैले त्यही सोचिरहेको थिएँ, सोचेर अगाडि बढिरहेको छु साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ बाटो पनि खाली छ होइन। अनि त्यसपछि साथीहरू अब यस्तै छ जिन्दगीको गोरेटो होइन। हजुरहरू लाइक सेयर सब्सक्राइब गर्नुहुन्न, लाइक सेयर सब्सक्राइब गर्नुहोस् न हौ, केही मजा आउँथ्यो। हजुरहरूले गरिदिनु भयो भने चाहिँ केही राहत हुन्थ्यो। हजुरहरूको उपकार म बुझ्न सक्दिनँ साथीहरूले होइन। म अब अगाडि जाँदैछु। यो चाहिँ यो म घर फर्किने बेला होइन, यो जाने बेलाको घर फर्किने बेलामा मैले भिडियो बिचमा बनाउनै बिर्सेको थिएँ होइन। म नेपालगञ्जतिर जाँदै थिएँ साथीहरू होइन। अनि त्यस पछाडि अब यस्तै छ मौसम खतरा क्या, मौसम चाहिँ खतरा थियो आज होइन। अनि त्यसपछि अब म नेपालगञ्ज पुगिसकेको थिएँ। अनि नेपालगञ्ज पुग्दा पुग्दै पानी परिदिरहेको क्या होइन। पानी यस्तो डेन्जर पर्दै नि मलाई मौसमले त लास्टै पऱ्यो। त्यही पनि मलाई मौसमको केही भयो ह्या अब काम सकिहाल्यो फर्किनु पऱ्यो भनेर म भिज्दै भिज्दै गर्मी हुन्थ्यो नि त। अनि गर्मीको बेला पनि के अब गर्ने भनेर अनि म त अगाडि बढेका साथीहरू चिसो न चिसो वेदर कस्तो गर्मी, दिउँसो चाहिँ कस्तो गर्मी भइरहेको थियो, अहिले चाहिँ पुरा पानी परेर चिसो न चिसो भइरहेको थियो क्या। रेनकोट पनि लगाएको थिइनँ होइन, मैले भनिहालेँ नि हजुरहरूलाई रेनकोट लगाएको थिइनँ नि मैले। त्यही पनि अब ठिकै छ त भन्यो भने अगाडि जाँदैछु साथीहरू अब होइन। अब अहिले चाहिँ पानी पुरा खतरै परिरहेको छ क्या होइन। अनि त्यसपछि एकछिन अब पानी चाहिँ कस्तो भनेपछि अब यो बर्खाको बेला हो नि त, अनि कतिखेर पानी पर्छ के हुन्छ थाहै हुँदैन क्या। तर गर्मी चाहिँ अचम्मै गर्मी क्या, आमामामा के साह्रो गर्मी पुरा अब 40-42 डिग्री पुग्छ होइन। अनि त्यसमा पनि अब यो पानी पर्दाखेरि त कस्तो राम्रो, कस्तो खुसी लागेर धेरै दिनपछि पानी परेको। अनि त्यसपछि म त ए फेरि पनि भिज्दै जान्छु भनेर भिज्दै हिँड्दै हो क्या साथीहरू होइन। हजुरहरूलाई पानी परेको बेलामा म कस्तो लाग्छ यसो भन्नुहोस् न हौ। अनि त रमाइलो हुन्थ्यो, हजुरहरूको कुरा पनि सुनौँ, यसो कमेन्ट समेन्ट लेखेर यसो हाई हेलो गरौँ होइन साथीहरू। अनि अब लाइक सेयर सब्सक्राइब पनि गरिदिउँ न हौ यसो। अनि त्यसपछि बिस्तारै अगाडि म बढ्दैछु, बढ्दा बढ्दै पानी पनि बिस्तारै रोकेको जस्तो थियो, तर त्यो पनि रोकेको पनि थिएन। म त पुरा लुचुप्प भिजिसकेको थिएँ। मैले अब भिडियोमा अब देखाउनु मिलेन, नत्र देखाइदिन्थेँ। पुरा भिजेको क्या म त आमामामा। गाडीवाला मान्छेहरू पनि हेरिरहेको थियो यस्तो बाइक पानीमा पनि के चलाइरह होला बाइक होइन। बाइक पानीमा बाइक चलाउनुको मजै फरक छ नि त होइन। अनि पानीमा टक्क लगाएर बाइक चलाउँदाखेरि कस्तो मजा, शीतल गर्मीको बेलामा स्पेसली। अब जाडो महिनामा त सकिन्न हो साथीहरू होइन। जाडो महिनामा त पुरा चिसो भएर हैरान हुन्छ, ग्लोभ्स लाउनुपर्छ होइन। गर्मी महिनामा त आमामा मजा आउँछ नि। जाडो महिनामा त आमामामा मैले भोगेको छु क्या जाडो महिना। गरम महिनामा त पुरा खुट्टा पोल्छ होइन, जाडो महिनामा चाहिँ हात आएर यार हुन्छ क्या, कस्तो चिसो न चिसो हुन्छ हावा पनि होइन जाडो महिनामा चाहिँ। अहिले चाहिँ गर्मी महिना भएर त्यस्तो गर्छ नि। अनि ठिकै छ, पानी परेर होइन शीतल शीतल भइरहेको छ। अब यो शीतलमा हिँड्न पनि बहुत मजा आउने रहेछ क्या। पानी कति डेन्जर परिरहेछ। त्यो अघि आउँदाखेरि पानी परेको थिएन, अहिले जाँदाखेरि त खतरा पानी परेको रहेछ नि। हेर्नु न साथी, हजुरहरूले देख्न सक्नुहुन्छ यो पानी परेको फेरि पानी रोकिएछ, अहिले पानी रोकियो साथीहरू हेर्नुहोस्। अब बिच बाटोमा पानी रोकेछ हेर्नुहोस्। अब अहिले पानी परेको छैन, अघि पानी खत्रै परिरहेको थियो। अब म यता पिपीको साइडतिर, झन्डा साइडतिरको साइडबाट पानी रोकिसकेछ होइन। अनि त्यसपछि पानी रोकेपछि अब त्यही पनि फेरि पानी रोकेपछि भिजेको छ नि त, त्यस्तो गरम भएको थिएन क्या मलाई त। अनि कस्तो मजा आनन्द भयो थियो यो पानी परेको बेला होइन, भिजे आनन्द आउने क्या, पानी नै पर्दैन होइन। अचेल त कस्तो यो बर्खाको समयमा पनि पानी नपरेर होइन झन् त्यस्तै छ। अनि त्यसपछि मलहरू बिउहरू त्यस्तो नपाएर पनि चलाएछ, के हो के हो बुझ्नै गाह्रो, के हो कस्तो हो कस्तो भइरहेछ। अनि त्यसपछि हजुरहरूको के छ साथीहरू खबरहरू बनाउनु न, बताउनुहोस् न। हजुरहरूले बताएपछि पनि मजा आउँछ। हजुरहरूले मेरो भिडियो लाइक किन गर्नुहुन्न, लाइक सेयर सब्सक्राइब किन गर्नु? मेरो कन्टेन्ट राम्रो छैन जस्तो लागेर होइन। म कन्टेन्ट खोज्दै हिँड्छु तर मैले कन्टेन्टै पाउँदिनँ क्या, के हो के हो, मैले जे खोज्छु त्यही पाउँदिनँ। अनि त्यसपछि मलाई दिक्क लागेर आउँछ। अनि त्यसपछि धेरै पछि आज मैले भिडियो बनाएको होइन। अब मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, अरू मलाई केही चाहिँदैन। म त अब सानो युट्युबर हो, युट्युब सानो हो, धेरै पनि छैन, 20-25जना फलोवर भएको मान्छे, सब्सक्राइबर भएको मान्छे हो म चाहिँ होइन। हजुरहरूले सब्सक्राइब गरेर अलिकति माया गरिदिनु भने चाहिँ अनि अलिकति अगाडि जानु हुन्थ्यो होइन। अब अहिले चाहिँ यहाँ पानी नपरेर अब सुक्खा छ हेर्नुहोस्, अघि पानी परेर आएको थियो, अहिले सुक्खा छ, देख्नु नि यस्तो छ अहिले पानी हावा पानीको लागिलाले म त्यो उस गरेर म कोहलपुर आइपुगेँ साथीहरू होइन। कोहलपुरमा हामी सानो काम थियो मेरो। अब यसरी गाडीहरू सट्ट सट्ट आउँछन् होइन, अलिकति ट्राफिक रुललाई फलो गरौँ होइन, यताउता दायाँ बायाँ सबैतिर हेरेर चलाउनुपर्छ होइन। साथीहरू हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। धन्यवाद, हजुरको भिडियो फेरि भेटौँला। हस् त, tata, bye bye, good night, see you in next video, thank you so much.